छोरी यता हेर, के भयो छोरीलाई?
अङ्कल बस्नुहुन्छ क्या आज? ल
यता हेर त
आज यहीँ बस्नुहुन्छ अरे कि?
छोरी, किन रोएको? हेर हेर, अबिर अबिरै अबिर छ दादा त, त्यही फेरि अबिर लाग्छ। ल हाँसेर बिदाई गर्नुपर्छ नि नानु, हाँसेर बिदाई गर्यो भने हामी अर्को ठाउँमा पनि हाँसी हाँसी यस्तै सहयोग गर्न पाउँछौँ। घरमा आइराख्नु होला, फोन गरिराख्नु होला, माया नमर्नु होला, होइन? त्यही हो। ल मेरो पनि धेरै धेरै माया छ नानुलाई।
लु एकछिनलै लगाइदिने अरे नानीलाई।
फुलमाला भए त खाँदा पर्ने थिएन। ल माला त कस्तो राम्रो।
लगाइदिनु नि त।
धन्यवाद धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। मनिषा नानीको घर बनिदिनु भयो। यस्तै दिन दुखीलाई सहयोग गर्दै जानु। हजुरको यात्रा सफल रहोस्, वैदेशिक यात्रा। यति नै भन्न चाहन्छु।
हस् ल हाम्रो मेचीकाली खबरका होनहार सदस्य सनम जीसी, त्यसै गरी श्री चौधरी, नवीन सर पनि ल एकैछिन। ल
माला दियो माला।
कस्तो राम्रो माला के यो।
भोजराज सरको भान्जा, नाम पनि राम्रो, काम पनि राम्रो, नाच पनि राम्रो, यस्तै सधैँ रहोस्,
ए नाचिसक्यो?
नाच त कति भयो, कति हो कति यहाँ नाच।
एकदम राम्रो, खुसी लाग्यो।
कति र
यहाँ पसिना पसिना भिज्नु भएको छ।
हो र भित्र?
चिटिक्क परेको घर रङ्गिएको छ। त्यसै गरी अब आगामी दिनहरू रङ्गिन बनोस्, कहिले पनि आँसु झार्न नपरोस् तारा दिदी र उहाँको परिवारमा अब सुख शान्ति। नमस्ते।
सफल होस् तपाईँहरूको, यस्तै राम्रो काम गर्दै जानु होला। एउटा माला
ल नानु अब हामी जान्छौँ है। जाने बेला आयो, जाने बेला भयो, अब हामी जान्छौँ।
हजुर।
राम्रोसँग बस्नु, मम्मीलाई नसताउनु। हुन त तिमी एकदमै अनुशासित पनि छौ होइन, सधैँ यस्तै अनुशासित भएर बस्नु। अब यति सानी छिन्, सबै कुराको जिम्मेवारी बोकेको जस्तो गर्छिन् क्या यो पिर गर्ने, चिन्ता गर्ने सबै कुराको होइन, ज्ञानी छिन्। सधैँ यस्तै ज्ञानी हुनुपर्छ है नानु।
हुन्छ।
अरू केही छ भन्नुपर्ने? के भयो, पिर लाग्यो हामी जान लागेको भएर हो? ल दिदी अब हामी जाने बेला भयो,
अब जानुहुन्छ?
जान्छौँ। अब घर बन्यो, यति राम्रो घर उपहार स्वरूप हजुरहरूलाई प्रदान गरेर जाँदैछौँ। अब यो घर म एक्लै स्वयंले बनाएको त होइन, एउटा माध्यम भएर धेरै ठाउँबाट सहयोग जुटाएर बनाएको यो घर। यो घरलाई सधैँभरि हाम्रै माया सम्झेर सँगालेर राख्नु होला है।
सम्झिन्छु, सधैँभरि सम्झिनु त।
हजुर
हजुर, हजुरहरूलाई कहिले बिर्सिनु छैन होइन, हजुरहरूको गुण। ल नरो।
इलेक्ट्रिसियन मेरो प्यारो भान्जा, भान्जा भने पनि भाइ भने पनि, कहिले भाइ भन्ने कहिले भान्जा भन्ने। ल प्यारो
हजुरलाई पनि धेरै धेरै धन्यवाद। बहिनीको घर उज्यालो बनिदिन लाग्नु भएको छ।
मेरो प्यारो भान्जा कमल भान्जालाई धेरै धेरै धन्यवाद। आफू एउटा सफल इलेक्ट्रिसियन भएर पनि समाजसेवा पनि गर्नुपर्छ भन्ने मनसाय राखेर दाङको देउखुरीदेखि प्युठानमा आएर आज मनिषा बहिनीको यो घरमा बत्ती बाल्दिन, घर उज्यालो बनाइदिनका लागि, बिजुली बत्ती जडानका लागि आउनु भएको छ। प्यारो भान्जालाई धेरै धेरै धन्यवाद। निःशुल्क रूपमा यो विद्युत जडान भइरहेको छ यहाँ अहिले यति बेला। ल ल साथमा भान्जालाई साथ सहयोग गर्नुहुने मेरो अर्को भान्जा रोमस पनि आएका छन् सँगै।
धेरै धेरै धन्यवाद।
ल सनमको आफ्नै अङ्कलको छोरा है।
यस्तै काम गर्दै जानु, सहयोग गर्दै जानु, हजुरको नाम पनि माथिसम्म पुगोस्।
ल ल दाइ आउनु। ल ताले ल है, तिमी हाँस्यौ भने सधैँभरि हामी पनि सधैँभरि हाँस्छौँ। करिश्मा ल जाने बेला भयो।
राम्रोसँग जानु होला। हामीलाई यहाँसम्म पुर्याइदिनु एकदमै धन्यवाद। यस्तो अझ अझ हजुरको काम अझै माथि माथि बढ्दै जाओस्।
हुन्छ, यता हेर, यता हेर। हस्, ल अब हामी जान्छौँ होइन। केही छ भन्नुपर्ने नानु?
हामीलाई यहाँसम्म ल्याइदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। अनि दर्शकहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। मेचिकाली टिमहरूले गर्दा नै हाम्रो यहाँसम्म आयो। अरू त के भन्ने।
त्यही हो होइन, अरू त यता हेर नि त, यता हेर, आँखा नमिच, यता हेर। दिदी आउनु त, उता कुनामा गएर रुनु भएको छ दिदी तपाईँ, किन हो? खै यता आउनु दिदी, दिदी अलि अगाडि आउनु न, किन रुनु भएको?
त्यत्तिकै हो।
त्यत्तिकै पनि रुन्छन् र?
हजुर, अब आँसु आएको छ कि
किन आयो त आँसु?
नानीहरू रोएर, नानीहरूले अब कुनै सम्झियो होला नि होइन, बाबालाई सम्झे कि के गरेर अनि रोए, त्यही भएर नि।
अलि अगाडि आउनु त। कहिले यो आँसु भन्ने चिज पनि कहिले दुःखमा पनि झर्ने, कहिले सुखमा पनि झर्ने है।
हजुर, त्यही हो,
आजको यो आँसु चाहिँ के को आँसु हो?
सुखको आँसु हो, खुसीको आँसु।
खुसीको आँसु हो।
हजुर, खुसीको आँसु हो आजको।
धेरै खुसी हुनुहुन्छ त्यसो भए आज।
हजुर, खुसी छु नानी।
अब रुन नपरोस्, कुनामा बसेर घाम पानी जेमा पनि डराउने अवस्था थियो नि होइन। झरी पर्दा डर लाग्ने, हावाहुरी पर्दा डर लाग्ने अवस्था थियो, सर्प साप छाप छेपराहरू आउँछन् भन्ने डर थियो होइन। अब चाहिँ रुन नपरोस् है दिदी तपाईँलाई कहिले पनि।
रुन त पर्दैन, अब कुनै कुनै विगत सम्झिँदा आँसु आइहाल्छ।
विकास सम्झिता हो।
हजुर हजुर, अब यस्तो घरको कारणले रुन पर्दैन मलाई। दुःख भयो, यसरी पानी आयो, भिज्ने भयौँ हामी, भत्किने भयो भन्न पर्दैन। अब कुनैहरू त्यस्तै हुन्छन् नि सम्झना।
हुनुहुन्छ नि, थाहा छ कि नै?
भाइरल हुने बेला भइसक्यो।
अस्तिको भिडियो हेर्नुभयो,
हेरेछु बाबु,
कतिको खुसी हुनुहुन्छ हेर्नुहोस् त, आज तारा दिदीको घर बन्यो।
धेरै खुसी भएर आएको बाबु। आज त तारा बहिनीको घर बन्यो, धेरै खुसी लाग्छ।
यता भित्र नाचगान भइरहेछ है, नाच्नुभयो?
भित्र नाचगान खुसली मनाउँदैछ। अब नाच्ने हो, सुरु छ नाच्नलाई। नाच्न
यस खुसी हुनुहुन्छ एउटा, जस दुःखै थियो यो घरमा।
यो घरमा दुःख थियो, अहिले खुसीको कामना सबैको आँखामा आएछ। खुसी छौँ, खुसी सबै दिदीबहिनीहरू सबै रमाउनु भएको छ, राम्रो छ बाबु। पहिला कति दुखी थियो, सबै रुन्थ्यौँ पीडा देख्दा, दुःख देख्दा।
तपाईँ त अब छिमेकी हुनुहुन्छ होइन, सबै देख्नु भएको थियो, दुःख सुख सबै देख्नु भएको थियो।
हजुर, आफ्नै हो, सब देखेका थियौँ, तर हामीले आँट गर्न सकेका थिएनौँ। भगवान् औटो जे भए पनि पत्रकारहरू आउनुभयो, टिम हजुरहरूको सहयोगले सबैले सहयोग गर्नुभयो, अहिले राम्रो भयो, सबैले सक्दो परे सहयोग गऱ्यौँ, राम्रो भयो, अहिले धेरै खुसी छौँ।
त्यो तपाईँ त सुरुवात दिनदेखि नै लाग्नु भएको छ होइन, श्रमदानमा पनि आउनुभयो, श्रमदान गर्नुभयो, यो घर हजुरहरू पनि योगदान छ यो घरमा होइन, सहयोग पनि गर्नुभयो होइन।
हजुर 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 हजुर।
अब तारा दिदीको लागि चाहिँ के अलिकति नपुग भएको जस्तो देख्नुहुन्छ कि सबै पुगिसकेको छ अथवा के भइदिएको जस्तै हुन्थ्यो, भएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई? अरू थप यी नानीहरू देखेर
अरू त अब के कमी त अब अहिले बस्नलाई घर पनि राम्रो भयो होइन। यिनी केटाकेटी पढेर यिनी बच्चाको लागि सक्दो परेछ, हामीले पनि केही सहयोग गरे, केही राम्रो छ।
बच्चाहरू खुट्टामा उभिए भने राम्रो हुन्थ्यो।
आफ्नो खुट्टामा यिनी कि 3 महिना भदा भदै उभिए, त्यही छ हामीलाई राम्रो देख्न पाए हुन्थ्यो भन्ने।
तपाईँ एकदम यस खुसी हुनुहुन्छ,
यति भएमा एकदम खुसी छु। यिनी पढे लेखे भने
कसले गर्दाखेरि यो सम्भव भयो जस्तो लाग्छ हजुरलाई?
यो त अहिले त मैले त अब भोजबहादुर भाइलाई हो भगवान मानेको छु, भाइ हो, मामा छोरा भाइ हो।
भाइ हुनुहुन्छ तपाईँको?
अब हजुरहरू टिम पनि सबैले गर्नुभयो, तर अहिले भगवान चाहिँ भोजबहादुर थापा भाइले गर्नुभयो, राम्रो भयो, सबैले सहयोग गर्नुभयो। यो एकजनाले मात्रै पिल्लर त उठ्ने थिएन होइन, सबैले गर्दाखेरि अहिले घर बन्यो, हामी धेरै खुसी छौँ।
प्रसाद पनि लिनुभयो?
हजुर, अब घर जाने तयारी छौँ बाबु, राम्ररी जानु होला, बाटो फेरि भेटौँला होइन।
हुन्छ। हजुर हजुर, हुन्छ। यहाँ भित्र यता एकदम रमाइलो भइरहेछ, देख्न सक्नु।